हिजो मध्यराति दुर्गा प्रसाईको घरमा प्रहरीले छापा मार्यो। यो बालेन सरकार कतिसम्मको अराजक भएको भनेर अहिले जताततै आलोचना भइराखेको छ। मध्यराति कुनै एकजना व्यक्ति, एकजना नागरिकको घरमा गुन्डागर्दी शैलीमा सरकारले छापा मार्छ र त्यो छापा मारेर प्रसाईको घरबाट केही थान मोबाइल र ल्यापटपहरू पनि बरामद गरिन्छ। त्यसपछि दुर्गा प्रसाई हिजो आक्रोशित हुँदै भने, यो सरकारलाई म अब दसैँ कट्न दिन्न। त्यसपछि अहिले सामाजिक सञ्जालमा पनि निकै सरकारको आलोचना भइरहेको छ। दुर्गा प्रसाईलाई कुनै ठुलै अपराधी, ग्याङस्टार जसरी यो किसिमको व्यवहार किन गरेको राज्यले भनेर अहिले आलोचना भइरहेको छ। तपाईँले कसरी लिनु भएको छ?
अब कति 17 पल्ट त यिनलाई थुनिसकेको अरे होइन, 17 पल्ट थुनेको र त्यति नै पल्ट अनुसन्धान पनि गरेको होला होइन।
थुनिसक्यो, अनुसन्धान गरेको, हो,
त्यति गर्दाखेरि पनि यिनीहरूले दुर्गाको कनेक्सन को हो, के हो, कसरी उसले फिनान्स गर्दैछ भनेर थाहा नपाउनेले के अनुसन्धान गरेछ? त्यसको मतलब यिनीहरूले अनुसन्धान गरेको रहन्छ। नभएदेखि आखिर जस्तो एकछिनलाई भनौँ न, भाइ कहाँ कहाँ कुद्नुहुन्छ भन्ने कुरा त तपाईँले रिलिज गरेको भिडियोले नै थाहा पाउँछ, तपाईँ कहाँ गइराख्नै पर्दैन नि, पर्छ कि पर्दैन होइन।
हो, भिडियोबाटै थाहा हुन्छ। हो,
17 पल्ट चेक गरिसकेपछि यो आन्दोलनलाई कुन चाहिँ विदेशी शक्तिले समर्थन गरेको छ, कुन चाहिँ आन्तरिक शक्तिले चाहिँ गरेको छ, या दुर्गा आफैले गरिराखेका छन्, फन्डिङ के हो, कति यिनको स्ट्रेङ्थ छ, त्यो थाहा नपाउनेले के को अनुसन्धान गर्छ?
फन्डिङ के हो, सूचनाको स्रोत के हो?
मलाई त यो के लाग्छ भने प्योरली दुर्गालाई दुःख दिएर चाहिँ प्रतिशोध साधेको जस्तो लाग्छ।
बेडरुममा हेर्नुहोस् त, दुर्गा प्रसाई सुत्ने शयन कक्ष बेडरुममा गएर जम्मै सामान भत्ताभङ्ग बनाएर उछिट्याएर फ्यालेर चाहिँ जुन त्यो दृश्य देखियो, त्यसले त अलिकति भावुक नै बनायो क्या। दुर्गा प्रसाईले त यो त्यति ठुलो अपराध त गरेका होइनन् नि, बोलेको एउटा सरकारकै आलोचना गरेको हो, आन्दोलन गर्छु भनेको हो, लघुवित्त पीडितलाई बोकेर हिँडेका हुन्, कुनै ठुलै मान्छे मारेका व्यक्तिलाई घरमा खानतलासी गरेको झैँ गरेर दुर्गा प्रसाई घरमा त्यो किसिमले खानतलासी गर्नु त अलिकति क्रूरता नै भएन र यो?
होइन, यही पार्टी स्वतन्त्र पार्टीको सभापति होइन, उनलाई प्रतिशोध साध्यो प्रतिशोध साध्यो भनेर एक वर्षसम्म कराए कि कराएन?
जेलमा लाने बेलामा अन्तिम इच्छा सोद्धाखेरि त्यसैलाई इस्यु बनाएर राजनीति गर्यो।
त्यसै अघि गरे कि गरेन? अहिले उनीहरूले नै दुर्गालाई त्यही चिज गर्दैछन् भन्दैछु त म। अघि यी भाइ बहिनीहरूलाई मैले भाइ र मैले बसेर यो कार्यक्रम चलाउँदाखेरि 2 वर्ष भइसक्यो, हो कि होइन? हामीले यो सरकारले सही काम गर्न नथालेपछि हामीले अब 178 बाँकी सांसद अगर एक ठाउँमा आएन भनेदेखि यो पार्टी फुट्छ, फुटको सङ्घारमा गइसक्यो। तिमीहरूले राखेको रविकामा राखेको आफ्नो विवेक र बालेनकामा राखेको आफ्नो विवेक धरौटी त्यो फागुन 21 गते त फुकिसक्यो, जनताको भयो तिमीहरू। अब तिमीहरू बालेन र रविका तिमीहरू सांसद होइन, त्यो चुनाव क्षेत्रको चाहिँ तिमीहरू सांसद
अब यस्तो किसिमले यो सरकार त्यो किसिमले अघि बढिरहेको छ। जस्तो दुर्गा प्रसाईले हिजो त्यो दुर्गा प्रसाईमाथि त्यो व्यवहार भएपछि दुर्गा प्रसाई भावुक र आक्रोशित हुँदै दुर्गा माताले साथ दिएछ भने म यो बालेन सरकारलाई दसैँ कट्न दिन्न भनेर भन्नुभयो, त्यो सम्भव छ र?
होइन। अब वातावरण छ नि त भाइ, अहिलेसम्म ग्यासको सही तरिका मिल्न सकेका छैन होइन।
सकिया छैन। अमरीश कुमार सिंहले त छठपछि नै अब रासोपाका नेताहरूलाई कुट्छन् ठाउँ ठाउँमा भनेर भनिदिइसके।
छठमा जानै पर्दैन नि। अब आजको न्युजमा मैले सुनेको रवि लामिछाने मधेस प्रदेशमा अस्तिको महाधिवेशनको बेलामा मधेस प्रदेशबाट उनीहरूले जिल्ला अधिवेशन गर्न नसकेको हुनाले उनीहरूको संसद छानिएको छैन।
नसकेको
ती जान्छ नि, ती हेर्नु नि रविलाई के गर्छन् हेर्नु नि, हो कि
ती कुट्छन् अब। अमरीशलाई त पक्कै थाहा भएर भनेका हो मधेसमा अब हाम्रा सांसदहरूलाई कुट्छन्।
होइन? रविले एउटा कुरा के बुझ्नु भने अहिले सांसदहरू मधेसको त कुरा छोड्नुहोस्, पहाडी आफ्नो चुनाव क्षेत्रमा जाँदाखेरि कस्तो हालत गरेको छ भाइहरूले नै भन्दै हुनुहुन्छ नि।
हो।
यो 52 लाख भोटबाट अहिले यिनीहरूले चुनाव लड्ने हो भने 25 लाख पनि यिनीहरूको भागमा छ कि छैन, मलाई त्यसको चाहिँ शङ्का छ।
अब आज हाम्रो प्रधानमन्त्री बालेन शाहको सरप्राइज मुस्ताङ भ्रमण भयो। मुस्ताङ भ्रमण सरप्राइज तरिकाले कसैलाई थाहा नदिई बालेन शाह सुटुक्कै बिहानै उठेर हिँडिहाले। सुरक्षा संयन्त्र पनि बालेन शाहको मुस्ताङ भ्रमणबाट बेखबर थिए रे। खासै त्यति ठुलो तामझाम नगरिकन, त्यति धेरै सुरक्षाकर्मी नलिकन बालेन शाह एका बिहानै यता यही गाडीबाट, हेलिकप्टरमा जाने कुरा थियो, पछि गाडीबाटै मुस्ताङ पुगे। त्यसपछि अहिले रहस्यको रूपमा पनि हेरेका छन्, किन गयो होला न आखिर प्रधानमन्त्री बालेन शाह एकाएक मुस्ताङ जानुपर्ने कारण के थियो होला, उद्देश्य के होला, सीमा सम्बन्धी कुरा हो कि अन्य केही कुरा हो कि प्रचारको लागि हो कि के को लागि भनेर शङ्कै शङ्का उत्पन्न भएको छ। तपाईँले कसरी लिनुभएको छ यसलाई?
आज के बार?
आज शुक्रबार हो, भोलि र पर्सि बिदा छ, 2 दिन बिदा
शुक्रबार होइन, उहाँहरूको इन्जोय गर्ने दिन हो भोलि र पर्सि।
हो त, त्यो त विकेन्ड मनाउने दिन हो,
अन्त विकेन्ड मनाउन गएको होला सरसर्ती हेर्दा,
यसलाई राजनीतिक रङ दिनु जरुरी छैन।
मेरो विचारमा दिनु छैन जस्तो किसिमको स्ट्याटस उहाँ लेख्नुहुन्छ। तर अहिलेको विषम परिस्थितिमा अस्ति भारतका प्रधान सेनापति फर्केर गइसकेपछि भारतमा के चर्चा छ भने बालेनले भारतको बेइज्जत गरे, जानी जानी बेइज्जत गरे भन्ने हल्ला छ अहिले, चर्चा छ, हल्ला नभनौँ चर्चा छ। अहिलेको सबैको इन्तजाम नेपाल आर्मीले गरेको छ अरे है। नेपाल आर्मीले गरेपछि उसले कसलाई कसलाई भन्नुपर्ने, त्यहाँका सिडिओलाई भन्नुपर्ने हुन्छ कि त्यहाँका पुलिस सशस्त्रहरूलाई भन्नु छ भने त्यो उसको काम हो। उसले यो सवारी चलाएको छ आर्मीले, होइन, पुलिसले चलाएको होइन, सशस्त्रले चलाएको होइन। त्यो त एकैछिनमा अर्डर गइहाल्छ नि, होइन। त्यहाँ गर्नु के छ र? ठाउँ ठाउँमा आर्मी नै खटिराखेकै हुन्छ। उनी सडकको बाटो गएको हुनाले त्यहाँको जिल्लाको पुलिस र सबै खटी नै राखेको हुन्छ। त्यस्तो किसिमको वातावरण पनि छैन अहिले, उनको ज्यानमा खतरा हुने वातावरण पनि छैन, हो कि होइन?
छैन,
त्यस्तो अवस्थामा अब उनलाई त्यो बेसी इन्तजाम, किनभनेदेखि यो एउटा आम सभा या कुनै ठुलो कार्यक्रमको लागि गएका होइन, जे हुन्छ एउटा कोठाभित्र हुन्छ।
होइन,
उनका सल्लाहकार पक्कै गएका होला, खास खास मान्छे हो कि होइन, बाहिरका मान्छे लगेका छैन होइन।
हो हो, उहाँको ग्याङ त गइहाल्छ।
अब सल्लाहकार भनौँ न, ज्ञान किन भन्ने हामीले, फेरि हामीलाई पनि रातको 3 बजे भाइको पनि सबै ल्यापटप स्यापटप लग्ला नि होइन, त्यतापट्टि नजाउँ। खैर त्यो सबै आर्मीले गरेको हुनाले त्यहाँ आर्मीले ब्रिफिङ गर्छ होला।
अब यो बालेन शाहको यो प्रधानमन्त्री बनिसकेपछि औपचारिक रूपमा भ्यालीभन्दा बाहिरको यो पहिलो भ्रमण भएको हिसाबले पनि यसलाई अलिकति केही न केही चिज छ कि भन्ने विशेष महत्त्वको साथले पनि हेरिएको थियो। वास्तविकै साँच्चीकै बालेन शाहको यो भ्रमणको कुनै त्यस्तो खालको विशेषता छ कि साँच्चीकै पूर्ण रूपमा यो 2 दिनको छुट्टी मनाउनको लागि गएका हुन् कि मन्दिर दर्शन गर्नको लागि गएको हुन् कि नितान्त के हो खासमा यो बालेन शाहको औपचारिक पहिलो भ्रमण भनेपछि त्यत्तिकै त जाने कुरा हुँदैनन्।
होइन, म दुई तिनवटा सिनारियो क्रिएट गरिदिन्छु, जनताले आफै दर्शकहरूले बुझ्नु होइन कुन चाहिँ। एउटा त विकेन्ड मनाउन जाने, त्यही विकेन्डको दरमियान आफ्नै गुटसँग मात्रै, सल्लाहकारहरूसँग मात्रै बसेर अब अगाडि कसरी जाने, किनभने 10 गते त हाउस फेस गर्नु छ, त्यो पनि एउटा समस्या छ।
समय आइसक्यो, यो 2 दिन छुट्टी भएपछि त आयो समय।
अब जनताको, अब राष्ट्रको विषयमा सोच्ने हो भने त्यो हाउस फेस गर्ने भनेपछि उनीहरूको गुटसँग मात्रै सम्बन्धित छ, पार्टीसँग के अरे सल्लाह गर्नु परेको भए रविलाई पनि लान्थे होला होइन, रविलाई लगेका छैनन् भनेपछि रवि बाहेक आफ्नो गुटसँग 10 गते के भन्ने, कसरी फेस गर्ने, रवि गुटलाई कसरी हामीले मात दिने भन्ने कुरा त्यो एउटा हुनसक्छ।
कन्ट्रोल गर्ने।
यो दुइटै पर्सनल कुरा भयो होइन। अब राष्ट्रिय रूपमा सोच्न गएको हो भने अहिलेसम्मको 5 महिनाको त्यहाँ लेखाजोखा होला, समीक्षा होला, कहाँ हामीले गल्ती गऱ्यौँ, भने आखिर यो देश चलाउने त तिनै गुट हो, मन्त्रीले त चलाएको छैन भन्ने सबैलाई थाहा छ।
हो हो, छैन छैन।
त तिनीहरूले नै, किनभने कुमार बेनले नै छड्के हान्दैछन् अरे भनेर पनि सुनिँदैछ
हो हो हो, कुमार बेनकै हो छड्के।
होइन। त त्यहाँ चाहिँ अब के गर्ने हो, कसो गर्ने हो, अब के अरे भाउ कसरी घटाउने, दसैँ आइसक्यो। अहिले भारतमा म एउटा न्युज सुन्दै थिएँ, अब तिहारको सिजन आयो, पर्वको सिजन आयो। भारतमा अब दुईटा पर्व आउँदैछन् जहाँ बेसीभन्दा बेसी चिनी लाग्छ। त्यो हो एउटा राखी आउँदैछ, हरेकले राखी मनाउँछ त्यहाँ। त्यो राखी मनाउँदाखेरि मिठाई चाहिन्छ, माछा मासु हुँदैन है। अर्को दिवाली आउँदैछ, त्यसमा पनि मिठाईकै बाँड्ने चलन छ। हामी कहाँ पो मासु भात रक्सी हुन्छ, उनीहरूकामा त्यो चिज हुँदैन, उनीहरूको जे छ मिठाई हुन्छ। अब चिनीको भाउ अहिले 5 रुपियाँ बढेछ, हेर्नु है, त्यहाँ हाहाकार छ, 5 रुपियाँ बढ्दा। सरकारले अब चिनी एक्सपोर्ट बन्द रोक्ने भयो होइन, एक्सपोर्ट रोकेपछि भाउ घट्छ, उनीहरूले त्यसरी कन्ट्रोल गर्छ। त्यो रोक्दाखेरि हामी कहाँमा पनि चाड छ छैन है, हामीलाई पनि चिनी चाहियो। अब हामी कहाँमा चिनी महँगो हुने भयो। त्यहाँ 5 रुपियाँ बढ्दाखेरि त्यस्तो छ, यहाँ यो 10-11 महिनाको बिचमा 3 दोब्बर सामानको दाम बढेको छ। हामीले चाहिँ यहाँ विद्रोह गर्नु नपर्ने। दसैँ कसरी टार्छ, तिहार कसरी टार्छ, यो बर्सात कसरी टार्छ, आखिरमा धान या मकै या कोदो भनौँ न, जे होस् ठाउँ अनुसारको, त्यो बाली नआइकन किसानसँग पैसा हुँदैन, कि त साहु कहाँ जानु पर्यो, फेरि मिटर ब्याज काटेर धान जति त्यहीँ जहाँ खाने त हो नि। यसै यो त मलाई त अनुभव छ नि त्यो चिजको त।
खैर यो भनेको यो विषयमा छलफल गर्न गएको हो त पक्कै होइन।
सुनौँ न, कि त त्यो होइन, मैले भनेको नि त दुईवटा, एउटा पर्सनल दुईवटा पर्सनल यो चिज हुनुपर्छ, राष्ट्रको लागि हो भने यो चिज। अर्को चिज राष्ट्रको विषयमा सोच्न त्यहाँ गएको हो भनेदेखि आर्मीको के ब्रिफिङ भयो अस्ति प्रधान सेनापति आउँदाखेरि, भारतीय प्रधान सेनापति आउँदाखेरि त्यस विषयमा आर्मीले ब्रिफ गर्ला त्यहाँ, होइन? त्यहाँ त के छ र, सिएनसी सुटुक्कै हेलिकप्टरबाट जान्छ, तपाईँहरू कसैले थाहै पाउँदैन, हो कि होइन? त जान्छ त्यहाँ, कुरा गरे हुन्छ, कुरा पनि गर्लान् त्यहाँ, ब्रिफिङ पनि होला। त्यो ब्रिफिङ अनुसार अब यो ब्रिक्सको बेलामा के गर्छ यो सरकारले त्यो बुझ्न खोज्छ होला।
कतिपयले चाहिँ के भन्दैछन् भने त्यहाँ जुन मुस्ताङतिर चाहिँ अत्याधिक गुम्बाहरू बनेको छ अहिले पछिल्लो समयमा। अहिले नेपालमा चर्चा के हुँदैछन् भने त्यो गुम्बातिर पुरै हात हतियार छ, जम्मै बन्दुक छ, बन्दुक गोला बारुद भरेर राखेको छ त्यो गुम्बामा भन्ने जुन चर्चा चलेको छ नेपालमा। अस्ति मात्रै बादलले पनि संसदतिरै उभिएर भने के अरे गुम्बातिर हतियार राखेको छ भन्ने कुराहरू आछ भनेर। सायद त्यो सूचना पाएर कतै बालेन शाह आफै निरीक्षणमा त निस्केका होइनन्।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस् न, यो देशमा आन्दोलन गर्ने गरी हात हतियार र गोला बारुद अगर जम्मा गरेको छ भने भारतमा त्यहाँ 1 किलो आरडिएक्स होइन, दुईटा रिभल्भर पनि समातेको छ। त्यत्रो उसमा त्यहाँ जाँदाखेरि यो थाहा नपाएको होला त यहाँको सरकारले।
थाहा नभए त पक्कै होइन, आँखा चिम्लिदिएको।
अनि अन्त आँखा चिम्लिदियो भने दोषी को? त्यहाँ भन्नै पर्दैन नि। अहिले एकछिनलाई भनौँ, आर्मी पठाइदिने हो र गुम्बामा त खान तलासी गर्ने हो भनेदेखि त कसको रोक्ने तागत छ, कसको रोक्ने तागत छ? भनेपछि यहाँ सबै हामी विदेशी प्रभावमा रहेछौँ भन्ने कुरा हो नि त। तपाईँ भन्नुहोस् न, सुन आउँछ, ड्रग्स आउँछ प्लेनबाट, होइन? सबैलाई थाहा छ गइराखेको छ भन्ने कुरा प्रधानमन्त्रीलाई पनि थाहा छ, किनभने उसै कहाँ सेयर जान्छ, सेयर नखाइकन भएकै छैन।
हो हो हो।
मैले तपाईँहरूलाई कतिपल्ट भने भ्रष्टाचार गर्न, अपराध गर्दाखेरि के हुन्छ नेपालमा भनेदेखि तिनवटा फ्याक्सन मिल्नुपर्छ। एउटा त्यो गर्ने फ्याक्सन, त्यो ठेकदार हुनसक्छ, व्यापारी, बिचौलिया, व्यापारी पनि भन्नुहोस् न, ठेकदार किन बिचौलिया मात्रै भन्नुहुन्छ, होइन?
एउटा बिचौलिया, एउटा सरकार। हो,
एउटा त्यो भयो, एउटा ब्युरोक्रेसी भयो, एउटा सरकार।
एउटा सरकार।
यो तिनवटा नमिलिकन सम्भवै छैन। त्यहाँ तिनटै मिलेर त्यहाँ गएको हुनुपर्छ। अब त्यो त्यहाँ बालेनले गएर त हेर्ने त होइन होला, एक्लै गएर हेर्ने हो भने त्यहाँ त छापा हान्नुपर्छ नि, जसरी दुर्गाकोमा हानेको हो कि।
हो हो, नचाहिने ठाउँमा चाहिँ छापा हान्ने, हान्नुपर्ने ठाउँमा चाहिँ नहान्ने।
त्यस कारणले म त्यो पत्याउँदिनँ, म चाहिँ विश्वास गर्दिनँ, किनभने त्यसको विरोध चाहिँ चाइनाले गरिसकेको हुन्थ्यो। किनभने ती हात हतियार त भारतको लागि त होइन, चाइनाकै लागि हो, हो कि होइन?
चाइनाकै लागि हो।
तपाईँलाई थाहै हुने थिएन, राति पस्थ्यो चाइना, त्यो गुम्बाकालाई सबैलाई चाहिँ करापच्याप पारेर पारिपट्टि लगिदिन्थ्यो। तपाईँको के औकात छ? हाम्रो त्यहाँ कुनै छ कन्ट्रोल?
छैन, छैन।
अनि त्यो गर्न सक्थ्यो। यो फोकटको कुरा हो, तर त्यसको वातावरण चाहिँ यहाँ छ कि त्यो कन्ट्रोल भएको छ काठमाडौँबाट। अब त्यो कन्ट्रोलमा को को मिलेको छ त्यो चाइनिजलाई राम्ररी थाहा छ। भोलि त्यस्तै पर्यो भनेदेखि यहाँ टाउकेदेखि लिएर लाउकेसम्मलाई भ्याइदिन्छ। त्यो भ्याउने मान्छे यहीँ छन्, तपाईँ हामी भित्रै छन् भनेको। चाइनिज एजेन्ट पनि हामी नेपाली नै हो, भारतीय एजेन्ट पनि हामी नेपाली नै हो, के अरे अमेरिकन एजेन्ट पनि हामी नेपाली नै हो। अमेरिकन आउँदैन, भारतीय आउँदैन, चाइनिज आउँदैन। सबैभन्दा माइक्रो म्यानेजमेन्ट कसैले गर्न सकेको छ र कारण के हो भने खुला सिमाना र हाम्रो आवत जावत र हाम्रो सम्बन्धले गर्दाखेरि भारत र भारतीयहरू सबैभन्दा बेसी छन् यहाँ। म त 50 लाखको हाराहारीमा यहाँ भारतीय छन्। किन छन् भनेदेखि तपाईँलाई अब धान रोप्नु पर्यो, लेबर भारतबाट ल्याउनुपर्छ, धान काट्नु पर्यो भारतबाट ल्याउनुपर्छ, अहिले काठमाडौँमा घर बनाउनु पर्यो यहाँ भारतबाट आउँछन्। कारण के हो भने हाम्रा काम गर्ने जति सबै बाहिर गएका छन्।
अब हामीले यो देशको लागि, राष्ट्रको लागि भन्ने कुरा सोच्नै नपर्ने भयो, किनभने प्रधानमन्त्रीको कार्यालयबाट नै आइसक्यो। प्रधानमन्त्रीको कार्यालयले अहिले भनिएको छ प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमण निजी भ्रमण हो, यो कुनै औपचारिक या कुनै राष्ट्रिय भ्रमण होइन, निजी भ्रमण हो भनेर अहिले आइसक्यो। भनिसकेपछि यो नितान्त हामीले अघि भनेकै पर्सनल कुराहरू नै भयो।
अब त्यो हो भने हाम्रो दुर्भाग्य हो है। यो अहिले मोज मस्ती गर्ने बेला होइन, होइन? हप्ताको 2 दिन प्राइम मिनिस्टर होइन, त्यो नहुन सक्छ।
विकेन्ड मनाउनै गाह्रै छ भने पुष्टि भयो निजी भनेपछि।
यो एउटा कभर पनि हुनसक्छ क्या। यति भनेपछि जनताले यसमा बेसी चासो नराखोस्, हामीले साटाकसुटुक काम गऱ्यौँ भने पनि त्यो पनि हुनसक्छ।
राजनीतिमा देखिएको कुरा नै चासो राख्दैन।
यसको नतिजा चाहिँ तपाईँहरूले कहिलेदेखि पाउनुहुन्छ भनेदेखि उनी फर्केर आइसकेपछि उनले उनका सल्लाहकारहरूले दिएका वक्तव्यहरूबाट, उनीहरूले बोलेका कुराबाट हामी विश्लेषण गरौँला। होइन, त्यसबाट पनि थाहा भएन भने 10 गतेको दिन त उनले त के अरे सदनमा त बोल्नु नै छ, होइन?
हो हो हो।
त्यो के गर्न गएका रहेछन्, पर्सनल गर्न गएका रहेछन् कि राष्ट्रको समस्या समाधान सोच्ने एउटा समाधान पत्ता लगाउन गएका रहेछन् कि अन्तर्राष्ट्रिय क्षेत्रमा के गर्ने हो त्यो गर्न खोजेको हो कि भन्ने कुरा त 10 गते त थाहा भइहाल्छ। आज 5 गते भयो, अब 4 दिन बाँकी छ, 2 दिन छुट्टी आए भइहाल्यो।
2 दिन त छुट्टी नै भइहाले।
हामी पनि बियर खानेले बियर खानु, मिठाई खानेले मिठाई खानु, डेटमा जानेले डेटमा जानु, चुप लागेर बस्नु। 4 दिनमा न कोही भोकै मर्छ न आकाशबाट आकाश झर्छ यहाँ हो। यो 4 दिनमा तपाईँको जति पनि ऊ छन्, के अरे बिचौलिया छन्, व्यापारी छन्, अपराधी छन्, तिनीहरूले चाहिँ आफ्नो स्थिति मजबुत बनाउन सक्छन्। यो सरकार कमजोर हुँदै जान्छ।
अब यो कुरा आइराख्दाखेरिमा जुन अहिले हिजो मात्रै जुन फेरि त्यो सार्वजनिक लेखा समितिको बैठक बसेको थियो, आइजिपी माथि खगेन्द्र सुनार जुन किसिमले पछिल्लो समयमा खनिँदै आएको थियो, अब त अलिकति सुध्रेला नि त, रवि लामिछानेले धप्काइसके, अन्तिम चेतावनी दिइसके भनेको त हिजो त झनै खगेन्द्र सुनार झन् आक्रामक रूपमा प्रस्तुत भए। आइजिपीलाई फेरि लल्कारे हिजो खगेन्द्रले, यदि मेरो वचनले तपाईँको मानमर्दन भएको छ भने जानुस्, यहीँ नजिकै अदालत छ, गएर मुद्दा हाल्नुहोस्, अदालतको कठघरामा उभिएर बयान दिन तयार छु भनेर खगेन्द्र सुनारले फेरि आँटिलो स्वरमा हिजो भने। जति गर्दा पनि खगेन्द्र सुनारलाई त कसैले तल आउन नसक्ने भयो त।
होइन, कसैले कसैलाई त हलाउन सक्दैन। खगेन्द्र चाहिँ ऊ के अरे बाहिर बोल्न सकेको छैन, भित्र सबै एउटै हो नि। अघि मैले तपाईँहरू यस्तै प्रश्न सोध्नुहुन्छ भनेर यो तिनवटा गुण एकै ठाउँमा जम्मा भएको छ, यो खतरनाक छ। कोही पनि कोहीभन्दा कम छैन। कोही नबोली लुसु लुसु भ्याइदिन्छ, कोही बोलेर म आउँदैछु भनेर तपाईँलाई वार्निङ दिन्छ।
अनि अन्तिम चेतावनी भनिराख्छन् रवि लामिछाने, कति अन्तिम दिने, कारवाही किन नगर्या भने
गर्नै सक्दैन त। मैले भनिहालेँ नि, उनको नथी बालेनको हातमा छ।
अनि खगेन्द्रको नथी चाहिँ
खगेन्द्रलाई अब कसको आडमा गरेको छ त्यो पनि 10 गते थाहा भइहाल्छ। किनभने यो कुरा त सदनमा उठ्छ, प्रधानमन्त्रीसँग भन्छन् होइन, प्रधानमन्त्रीको मान्छे हो कि रविको मान्छे हो, त्यहीँ थाहा हुन्छ जवाबबाट।
उठ्छ उठ्छ, पक्का उठ्छ। रविको मान्छे हो।
त्यस कारणले सबै चिजको जवाब तपाईँले जनता, हामी जनताले भनौँ न, पाउने चाहिँ 10 गतेको उनको सम्बोधनबाट हो।
तर पछिल्लो समयमा अहिले त खगेन्द्र सुनारलाई पनि मान्छेहरूले राम्रो भन्न थाले त, खगेन्द्र सुनारले उठाएको मागलाई पनि राम्रो भन्न थाले, उठाएको मुद्दालाई पनि राम्रो भन्न थाले। साँच्चीकै यो भ्रष्टाचार, यो बेथिति, यो घोटालाको विषयमा बोल्ने हिम्मत आँट कसैले गरेको थिएन। प्रहरीभित्रको सुरक्षा संयन्त्रभित्रको सेना प्रहरीको यस्तो कुराहरू बाहिर आउँदै आउँथेन। खगेन्द्र सुनारले मुटु दह्रो बनाए, कुरा बाहिर निकाले भनेर त अहिले त खगेन्द्र सुनारको पनि प्रशंसा हुन थालेछ नि त। फेरि
अस्तिसम्म कसको प्रशंसा हुन्थ्यो भन्नुहोस्?
प्रशंसा हुन्थ्यो।
सुदन गुरुङको हुन्थ्यो हगि।
ओहो हो,
अब सुदन गुरुङको क्रिटिसाइज हुन थालेछ, किनभने उनले छुनेका जतिलाई मुद्दा हाल्नै सक्दैन, हो कि होइन? उनले गरेका सम्झौता सबै टुटिसके होइन।
टुटिसके।
अस्ति के अरे मिटर ब्याजीहरूसँग निजगढमा गएर के अरे सम्झौता गरे, के अरे क्याबिनेटबाट पास पनि गरे, अर्डर पनि गयो, तर 4 दिनपछि, त्यसको 4 दिनपछि एउटा महिलाले आत्मदाह गर्न खोजिन्, मिटर ब्याज पीडितले। अहिले म सुन्दैछु काठमाडौँ आएका छन् अरे मिटर ब्याजीहरू, ब्याज लगाउनेहरू। उनीहरू के भन्दैछन् भनेदेखि यो गैर कानुनी भयो, हामीले कागज गरेका छौँ। किनभने कागज गराउँदाखेरि त सबै खप्टिएर गराएको हुन्छ नि त, हो कि होइन?
हो
त्यो मिटर ब्याजले कसरी हो, जस्तो 5% महिनाको 5% लिएको छ भने तपाईँले 1 लाख लिएको छ भने 1,60,000 को कागज गराउँछ, अनि त्यसमाथि 10% लिन्छ। भनेपछि उसले 66,000 लियो, हेर्नुहोस् है, 60,000को बदलामा। त्यस्तो हुन्छ हिसाब चाहिँ है। त्यस कारणले उनीहरू कागजमा चाहिँ पोख्त छन्, नभएदेखि जग्गा कसरी ट्रान्सफर हुन्छ? आखिर कागज र श्रेष्ठ नमिलिकन मालले पनि पास गर्दैन। त्यस कारण उनीहरू छन्। अब उनीहरू के भन्दैछन् भने हामीले कानुन विपरीत गरेको छैन, हामीहरूलाई यो चिज कागज बमोजिमको पैसा पाएन भने यो सरकारै ढालिदिन्छौँ। उनीहरू त भन्दैछन् भने दुर्गा त उनीहरूभन्दा धेरै माथिका मान्छे हुन्, हो कि होइन? उनी चाहिँ एउटा अभियान चलाएर मेची महाकाली कुदेका मान्छे हुन् नि त। भनेपछि यो सरकार कति निरही रहेछ त। अपराधीले म खसा ढालिदिन्छु भन्छ। अस्ति सामान रोकियो भन्सारमा, कारण के? त्यो एमआरपी नराखेको हुनाले, म्याक्सिमम् रिटेल प्राइस नराखिकन नछिर्न दिने भन्यो। पछि त छोड्नु पर्यो। के शर्तमा छोड्नु पर्यो भने जो आयातकर्ता छ उसको सो विवेकले राखेको मूल्य राख्ने मान्ने गरिकन गर्यो भनेदेखि त त्यहाँ पनि त झुक्यो नि, होइन? तिमीहरूले हामीले भनेको मानेनौ र तिमीहरूले जबरजस्ती गर्यौ भनेर चाहिँ सरकारलाई उनीहरूले के च्यालेन्ज, हामी सामान्य मगाउँदैन, तिमीहरू त एक हप्तामा ढल्छौ। अब त यस्तो भइसक्यो, यो सरकार हो कि चाहिँ त्यो ऊ हो, पन्चिङ ब्याग हुन्छ नि, बक्सिङ खेल्ने मान्छेले उ गर्दाखेरि पन्चिङ ब्याग हो, यो त पन्चिङ ब्याग हो, जसले पनि आएर 1 एक लात हानेको।
ठक्कर दिने।
ल भन्नुहोस् त, मिटर ब्याजमा लगाउने साहुहरूले हकार्न थाले, बिचौलियाले हर्क थाले, के अरे तस्करहरूले हकार्न थाल्यो भनेपछि त यिनीहरूलाई त सबैले लातले हानेको छ त यसलाई कसले पत्याउँछ त? भारतले त बालेनलाई त राइट अफ गरिदिइसक्यो भन्दैछु त नि,
अनि खगेन्द्र सुनारले कसले पत्याउने?
कसले पत्याउने? त्यो कुरा छ। अब हेर्दैछौँ, एउटै उपाय के छ गोकर्ण भाइ भने यो पार्टी फुट्यो भने कस्तो व्यवस्था आउँछ, के आउँछ, त्यो कसैले कल्पना गर्न सक्दैन।
त्यस्तो कल्पनै नगर्ने खालको व्यवस्था आउँछ नेपालमा।
किनभनेदेखि माथिबाट पाकेको फल झऱ्यो भने तपाईँले समात्नुभयो या त्यसलाई थाप्नुभयो कपडामा भने पो त्यो फुट्दैन, भुइँमा खस्यो भने त फुट्छ नि त। त्यो हात चाहिँ थाप्ने चाहिँ को? त्यो परिवर्तन यिनीहरूलाई फालिसकेपछि त्यो हो एउटै 178 जना बाँकी जुन सांसद हो, तिनीहरू बसेनन् र यो चिजलाई सल्टाएनन् र बालेन र रविलाई कि सच्याउनु पर्यो कि यिनीहरूलाई हटाउनु पर्यो। त्यो गर्न नसक्ने हो भनेदेखि त त्यो फल त भुइँमा झर्छ अनि न तपाईँ खान पाउनुहुन्छ, अनि त्यसपछि किरा मकौडाले खाने हो, यिनै बिचौलियाले खाने हो, यिनै अपराधीले खाने हो, यिनै के अरे स्मगलरले खाने हो, तपाईँ हाम्रो त भागमा परेन नि त।
हिजो त्यहाँ एउटा संसदीय समितिको बैठक पनि बसेको थियो, त्यहाँ अख्तियारको प्रमुख पनि उपस्थित भएको थियो, रवि लामिछाने आउनुभएको थियो। त्यहाँ रवि लामिछानेले जुन अस्ति नै अख्तियारको प्रमुखलाई प्रधानमन्त्रीको कार्यालयबाट बालेन शाहले अख्तियारको प्रमुखलाई सिंहदरबारमा बोलाएर 9 घन्टा थुनेर राखेर हप्की दप्की गरेको, धम्क्याएको, ज्यान मार्ने धम्की दिएको विषय भन्ने कुरा उठ्दाखेरिमा रवि लामिछानेले अख्तियारको प्रमुखलाई ज्यान मार्ने धम्की आउनु, प्रधानमन्त्रीले थुनेर राख्नु भनेको गम्भीर विषय हो भनेर भन्नुभएको छ। त्यसको अर्थ के हो? गम्भीर त उहाँकै प्रधानमन्त्रीले गर्नुभएको हो, अब कारवाही गर्नुहुन्छ त रवि लामिछानेले?
त्यही त यिनीहरूको जुन जस्तो किसिमका वक्तव्य दिन्छन्, जहाँ जहाँ दिन्छन्, खास खास ठाउँमा दिन्छन् नि, ताकि त्यसको इम्प्याक्ट पऱ्यो। यिनीहरू जानी जानी हामी छुटिसक्यौँ भन्न खोजेको। त्यहाँ प्रेम राईजी पनि थिए नि त्यहाँ त, होइन?
थिए, सँगै थिए।
उनले त्यस्तो केही भएको होइन, हामीसँग जानकारी लिएको हो, त्यो भनेको छ।
प्रधानमन्त्रीले ब्रिफिङ लिनुभएको हो, स्ट्याटस बुझ्नु भएको हो भन्नुभयो।
उसले भनेको छैन, तर त्यो के अरे प्रेम राईले त्यो भन्दा भन्दै रविले त्यो भन्नु भनेको मतलब त हो भनेर त रवि पुष्टि गर्दैछन् नि त। अब त्यहीँ फुट्छ। अनि हामीलाई चिन्ता लाग्यो क्या,
अब रवि लामिछानेले यतिखेर फेरि दोग्ला कुरा गर्न थाले, यो अस्तिको चुनावभन्दा अगाडि हामीलाई 2/3 मत दिएर पठाउनुहोस्, हामी जे चाहियो त्यो बनाइदिन्छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी भने प्रत्यक्ष निर्वाचित, प्रदेश संरचना फेर्न परे फेरिदिन्छौँ, जे गर्न परे गरेर पठाइदिन्छौँ भनेर भन्थे। अब 2/3 लगभग लगभग पुर्याइदिए, जनताले दिए मत। अझ हिजो ज्ञानेन्द्र शाहीले त त्यहीँ समितिमै पनि भनेका थिए, तपाईँहरू आँट गर्नु संविधान संशोधन गर्नको लागि हामी तपाईँलाई कति पुग्दैन सङ्ख्या 4-5 जना कति चाहिन्छ 2/3 पुर्याउन हामी सहयोग गरिदिन्छौँ भनेर भनिदिएपछि रवि लामिछानेले के भन्यो भने प्रतिनिधि सभाको 2/3 सांसदले मात्रै संविधान संशोधन गर्न सम्भव छैन भनेर रवि लामिछानेले हिजो स्पष्ट भनिदिए। अब हामी पनि संविधान संशोधन गर्दैनौँ, यदि संविधान संशोधन गर्ने भए अब आउने प्रदेशको चुनावमा पनि हामीलाई जिताएर पठाऊ, राष्ट्रिय सभामा पनि हामीलाई बहुमत पुर्याउनु पर्यो, त्यसपछि मात्रै संविधान संशोधन हुन्छ भनिदिइसकेपछि संविधान संशोधनको बाटो पनि अब the end chapter close भनेर बुझ्दा हुन्छ हामीले।
यिनीहरू मान्छेको भाँडे। अघि मैले भने नि यो तिनटै चिज यिनीहरूमा पस्यो क्या, एउटा मात्रै चिज भएको भए सपार्न सकिन्थ्यो
योभन्दा अघिल्लो सरकार केपी ओली र के अरे शेरबहादुर देउवाले पनि त्यो गठबन्धन गर्दाखेरिमा संविधान संशोधन गर्ने भनेर पहिलो नम्बरमै बुँदा राखेका थिए। पछि ओलीले अब 87 अगाडि हुँदैन संविधान संशोधन भनिदिएपछि जनता रिसाएको थियो, त्यसपछि जेनजी आन्दोलन पनि भयो, ढल्यो। अब रविले पनि संविधान संशोधन गर्न सकिँदैन हामीले भनेर भनिदिइसके। अब के हो त यो सरकारको ताल?
होइन। त्यस बेला मैले भाइहरूलाई कतिपल्ट भनिदिइसकेँ, मैले शेखरलाई सरकार छोड भनेको थिएँ, नभए तिमीहरू सिद्धिन्छौ भनेको थिएँ। अब बालेनले रविले के बुझ्यो भने यो संविधानभन्दा बाहिर गए त म सिद्धिन्छु, सधैँ यहाँ सरकार आयो भने म सिद्धिन्छु भन्ने थाहा छ उनलाई। त्यो हो कुरा। उनलाई पनि यही संविधान चाहिएको छ। यो संविधान कसलाई कसलाई चाहिएको छ?
अहिले कङ्ग्रेसलाई, गगनलाई यही संविधान चाहिएको छ, ओलीलाई यही संविधान चाहिएको छ, प्रचण्डलाई यही संविधान चाहिएको छ, हर्कलाई पनि यही संविधान चाहिएको छ। अघि मैले अस्ति पनि गनाइदिएँ हो कि होइन?
हो।
38वटा कङ्ग्रेस, 7वटा हर्क, होइन, 45 भयो, 17वटा माओवादी, 45 भएपछि तपाईँको 62 भयो हो कि?
माओवादी, अनि 20-25 जना एमाले।
एमालेको पनि कतिजना छन् भनेपछि कति भयो? 62 र 20जना गर्ने हो भने 82 भयो। आधीभन्दा बेसी त भइसकेपछि यो पार्टी फुटेपछि मलाई यिनीहरूले नै साथ दिन्छन् भन्ने रविको खेल हो।
पुग्छ।
त्यो दिन आउँदैन, त्यो दिन आउँदैन।
कि त्यो हो कि रवि लामिछानेले अब स्थानीय चुनावमा भोट माग्नलाई एउटा नयाँ रणनीति अपनाउन खोजिया हो कि?
हेत्तेरिका, यो 52 लाखले 52,000ले पत्याउँदैन रविलाई। अहिले रवि जाँदैछन् नि त 2 नम्बर प्रदेश।
अह।
आजको खबरमा सुन्दै थिएँ, अस्तिको महाधिवेशनमा 2 नम्बर प्रदेशबाट यिनीहरूले जिल्ला अधिवेशन गर्न सकेका छैनन्।
उम्, उम्,
त्यो महाधिवेशनमा उनीहरूको प्रतिनिधित्व थिएन, त्यस कारणले त्यो जिल्ला इकाइ बनाउनको लागि गएका छन्।
उम्,
त्यहाँ उनको सामना कोसँग हुन्छ?
उम्, अह,
अमरेशसँग हुन्छ। अमरेशले त वार्निङ गरेकै छ, हो कि होइन?
अह,
कुरा ती बुझिहालिन्छ, यो धेरै पर्खिनु पर्दैन। तर कुरा के छ भनेदेखि
अह,
रवि फुटेपछि शेरबहादुर, ओली, प्रचण्ड यिनीहरूसँग मिल्न सजिलो पर्छ।
उम्, उम्,
किन सजिलो पर्छ भने रविलाई बचाउनलाई सबैले साथ दिन्छन्, कानुन फेर्नलाई, उनको मुद्दा वापस लिनलाई।
उम्, उम्,
त्यो चिज अहिले बालेनले गरेको छैन।
उम्,
बालेनपट्टि यी अरू लागे भनेदेखि त उनको मुद्दा त साफ हुँदैन, उनी यो जिन्दगीमा प्राइम मिनिस्टर हुँदैन।
उम्,
तर भू राजनीतिले त्यो गर्न दिँदैन, त्यो तपाईँ लेखेर राख्नु।
उम्। सर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामीले धेरै व्याख्या गरिसक्यौँ होइन। तपाईँले यहाँ मान्छेहरू मलाई तपाईँभन्दा पहिले आउने भाइहरूले मुस्ताङमा चाहिँ युरेनियमको विषय पनि उठाएका थिए।
उम्,
यो सबैले बुझ्नु, अहिले युरेनियमको खुल्ला व्यापार हुन्छ, खुल्ला व्यापार, कहीँ रोकटोक छैन।
उम्, उम्,
अस्ति भारत अस्ट्रेलिया गएर सबैभन्दा बेसी युरेनियम अस्ट्रेलियामा हुँदो रहेछ, हेर्नुहोस् अघि।
उम्,
त्यहाँबाट युरेनियमको उनले एग्रिमेन्ट गरेर उनलाई चाहिने जति युरेनियम अस्ट्रेलिया दिन्छ।
उम्,
क्यानाडा जाँदा पनि युरेनियमको गरेको थियो, रेयर मिनरल्सहरूको गरेको थियो, अस्ति इन्डोनेसिया जाँदा पनि गरेको थियो। त्यस कारणले त्यहाँ युरेनियम त्यो इकोनोमिकली के अरे फिजिबल छैन त्यहाँ। भनेको मतलब त्यहाँ जति खर्च हुन्छ त्यो अनुपातमा फाइदा हुने किसिमको त्यहाँ हामीसँग युरेनियम छैन। यहाँ कसैले रोकेको होइन यो युरेनियम, त्यो फाइदाजनक नभएको हुनाले त्यो रोकिएको हो।
उम्,
जुन देशमा हामी आफ्नो नदी बेच्छौँ, हाम्रो आफ्नो नागरिक बेच्छौँ, हुँदा हुँदा आफ्नो जमिन बेच्छौँ, त्यस्तो देशमा युरेनियम बाँकी रहन्थ्यो।
उम्, उम्,
त्यस कारणले यो बेकारमा हामीहरूलाई यो भ्रममा पारेर लुट्ने एउटा सिस्टम हो होइन, त्यो टेक्निक हो त्यो।
उम्, निन्जा टेक्निक। अँ,
त्यसमा कोही पनि फेला नपर्नु। हामीले जे अघि व्याख्या गऱ्यौँ, हामी आशा गरौँ त्यहाँ 2 दिन बस्दा, 48 घन्टा बस्दा यी हामीले छलफल गरेका समस्याहरूमा उनीहरूले चिन्तन गरेर दह्रो निर्णय लिएर देशलाई अगाडि बढाउने, यो भाउ घटाइदिने, के अरे सप्लाई चेन कायम गरिदिने, त्यतापट्टि जाओस्। त्यहाँबाट फर्केर आएर आफू बचाउनको लागि त्यहाँ सल्लाह गर्न गएको हो भने त्यो देशको लागि हानिकारक हुन्छ।
उम्,
हाम्रो त अभियान हो, त्यो अभियानमा तपाईँ स्ट्यान्डर्ड खबरबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देशबाट र सिधा प्रहारबाट गणेश र मिन भाइ हुनुहुन्छ।
उम्,
यो चारवटा च्यानल प्लस अहिले एउटा अर्को च्यानल हामीसँग जोडिनु भएको छ, त्यो हो नेट टिभी होइन कि के भन्छन् नेट पार्टी टिभी जोडिनु भएको छ हाम्रो सुमन श्रेष्ठ भाइको।
उम्, नेट पार्टी।
यो 5वटा च्यानल प्लस राष्ट्रिय सवाललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर र कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सवालले क्युआर कोड ई र आइएमई सेवाको लागि जारी गरेको छ नम्बर र क्युआर कोड, त्यसमा सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।